अलिकति बढ्ता पूर्वाग्रह बाहिर अन्यल हटाउन सकिन्छ, आशंका मेटाउन सकिन्छ, तर पूर्वाग्रह कहिल्यै पनि मेटाउन सकिँदैन। त्यसैले पूर्वाग्रह प्रेरित चिजहरूलाई त मैले सलाम मात्रै भन्न सक्छु, व्यवहारमा परीक्षण गर्नका निम्ति चुनौती दिन चाहन्छु। तर धेरै कुरा व्यक्त भएको छ, राम्रा कुरा नि भएको छ। म बुझ्दिनँ, आजका मितिसम्म म सदस्य भइराख्थेँ होला। एकजना महान पत्रकार साथीले नै लेख्नुभयो, यो अझै मन्त्री भएर पनि पत्रकारको सदस्य छ। मैले भन्ठानेको थिएँ, यो पदबाट बिदा भएपछि अथवा कुनै दिन राजनीतिबाट पनि बाहिरिएपछि मैले जानेको, सिकेको, बुझेको ठाउँ यही हो, चिनेका साथीभाइ पनि यी छन्, काम यही गर्नुपर्छ। त्यो थियो, फेरि पनि छ र मैले त्यागेँ। तर उहाँहरू यसो लेख्ने साथीहरू चाहिँ आफै पनि कुनै पार्टीको वकालत गरिरहनु भएको छ। यस्तोलाई हामी के भन्न सक्छौँ? मैले यो प्रसङ्ग यसकारण जोडेँ कि म भव्य सफलताको शुभकामना दिन्छु। सफल नै भइसक्यो, शुभकामना के अब धेरै छ, यो सफल भइसक्यो। तर तपाईहरूले जे अपेक्षा र उद्देश्य राखेर यो गर्नुभएको छ, सायद त्यसमा सफलता मिलोस्, त्यसको सार्थकता त्यहीँनिर रहन्छ। धेरै कुरा माननीय योगेश भट्टराईज्यू नेकपाको नेताले अघि राख्नुभयो, मलाई अलिकति सजिलो भयो, नत्र त म त घुन पिसिने जस्तो पिसिने पो रहेछु। उसले उताबाट पड्काएको छ, उसले उताबाट ठटाएको छ, मानौ बयान दिन उभिएको एक्लो अभियुक्त जस्तो। यहाँहरूलाई विश्वास लाग्छ के सरकार 104 वर्ष फर्काउन गइरहेको छ? कुनै जानिया वा पारिवारिक वा विरासतको राजनीति गर्न खोज्दैछ? गतिशील समाजमा चेतनाको प्रस्फुटनको प्रवाहलाई रोक्ने, इनोभेसनलाई छेक्ने कसैले त्यो दुस्साहस र मूर्खता गर्ला? सम्भव छैन। मलाई पनि राम्ररी थाहा छ, स्वतन्त्रताको कुनै सीमा हुँदैन, तर मर्यादाको चाहिँ सीमा हुन्छ कि हुँदैन, बहस यसमा गरौँ। यसमा बहस हुन जरुरी छ। सबै कुरालाई एकै ठाउँमा मिसाएर जानु गजबै लाग्छ। आज त्यसरी खाना रुच्यो दुई तिहाईले गर्दा, आज निन्द्रै परेन दुई तिहाईको टेन्सनले। यस्तो पनि हुन्छ? यो त ठिक होइन होला नि। पहिला पहिला पनि त बहुमत थिए। म धेरै आरोपित गर्न चाहन्न। मुलुकी संहिताको कुरा उठाउनुभयो, दृष्टि, जहाँ मैले 10 वर्ष कार्यकारी सम्पादकको भूमिका निर्वाह गरेँ र अप्ठ्यारा दिनहरूमा पनि म त्यहीँ थिएँ। आर्मीले मलाई पनि घेरेको थियो, पुलिसले मलाई पनि घेरेको थियो, मुद्दा मलाई पनि चलेको थियो र स्वतन्त्रता कति प्यारो हुन्छ भन्ने कुराको त्यसको मनन मैले पनि गरेको थिएँ व्यक्तिगत रूपमा पनि। जहाँसम्म कम्युनिस्टको सरकार छ, यसप्रति त्यत्रो पूर्वाग्रह, सँगै लडेर लिएर आएको 7 सालमा 8 सालमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध किन लगाए, कसले लगाए, कुन चरित्रले लगाए, कुन हो अधिनायकवाद? विचित्र लाग्छ। आज त्यसो भएको छ, त्यो हुन सक्छ, सम्भव छ। हामी त्यता गइरहेका छौँ। यदि गइरहेका छौँ भन्ने लाग्छ भने जाउँ हामी। प्रेस युनियनको साथीले अघि नै गीत गाउन पनि नपाइने भन्नु, एउटा रोइला सुनेको थिएँ, तिमीले राम्रो नाच्ने कि मैले राम्रो नाच्ने, के अरे आऊ के बाजी ठोकमा आऊ भन्ने। आज त गाली र प्रतिगालीको यहाँ चाहिँ पऱ्यो त समस्या। म दावा साथ भन्छु, कुनै पनि प्रकारले प्रेस स्वतन्त्रताको हनन, त्यसको सङ्कुचन हुन सक्दैन, हुँदैन। हुन्छ भन्ने लागिरहेको छ भने तपाईँ त्यसमा रमिराख्नुहोस्। जतिखेर हुने छैन त्यतिखेर आफै थाहा हुन्छ हामी के गर्न सक्छौँ, केही पनि गर्न सक्दैन। अब के गर्यो त भन्नु होला। म सोध्छु, यसअघि मुद्दा उठिरह्यो पत्रकारहरूको खास अवधिमा पेन्सनको मुद्दा पत्रकारिता क्षेत्रमा छ कि छैन? छ भने कुन सीमित दायराभित्र छ? स्थायी ड्युटी पाउन कुन हालत छ मिडिया उद्योगमा? पाइहाले भने कति छ? हामीले सोच्यौँ पत्रकार वृत्ति कोष खास बेलामा चाहिन्छ होला, सिटामोल खान मात्रै भए पनि सहयोग गरौँ भनेर। अहिले यही सरकार बनेपछि हो 1 करोडबाट सुरु गरियो र अहिले 3 करोड पुर्याइएको छ। म तपाईँहरूको यो ऐतिहासिक दिनमा यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, हिजोको मितिबाट 5 करोड 34 लाख पुगेको छ। यो गलत हो? यही हो अधिनायकवाद? यही हो पत्रकारिता विरुद्धको सरकारको सोच? एउटा तथ्य यो राख्न चाहन्छु। दोस्रो, धेरै वर्षौंदेखि समानुपातिक विज्ञापन प्रणालीको कुरा उठाएको हो कि होइन? ल दुई तिहाईले त गरेनछ, निरङ्कुशतावादीले त गरेनछ, अधिनायकवादीले त गरेनछ। अनि महान प्रजातन्त्रका मसियाहरूले, प्रजातन्त्रवादीहरूले चाहिँ कुन दुनियाँमा कुन सपनामा रमाएर बस्नु भएको थियो र नगर्नु भएको? हामीले राजमार्ग छेकेका थियौँ, राज्यको ढुकुटीको साँचो हामीले कब्जा गरेर बसेका थियौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले संसदमा विज्ञापन सम्बन्धी विधेयक इतिहासमै पहिलोपल्ट यही सरकारले पेश गर्यो। योभन्दा अगाडि विज्ञापन विधेयक पेश भएको देखाइदिनु पर्यो, जहाँ समानुपातिक प्रणालीलाई, विज्ञापन प्रणालीलाई सुनिश्चित गरिएको छ। हामीले प्राइभेट क्षेत्रलाई छोडिदिएका छौँ, उसले आफैले रोजोस्, तर सरकारद्वारा उपलब्ध गराइने वा हुने विज्ञापनहरू अब विज्ञापन बोर्ड मार्फत वितरित हुनेछ।